कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज पनि हजुरको समक्षमा यो छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। आजको भिडियोमा चाहिँ म चाहिँ हाम्रो आमा बाबुको चाहिँ करेसो बारी देखाउने छु, के के फलाउनु भएको छ भनेर देखाउने छु है त। करेसो बारी चाहिँ पर छ है, यहाँ खिड्कीबाट देखाउँछु, त्यो पर देख्दै हुनुहुन्छ नि चाहिँ ब्रोकाउलीको बारी, त्यहाँदेखि लिएर जानेछु ल हजुरलाई। बाहिर कस्तो राम्रो भएको छ आजको दिन भन्छु, यसैबाट चेन्ज हुन्छ। ए आमा र बाउको मेहनत चाहिँ हेर्नुहोस् है। अँ जानुभयो। यहाँदेखि माथि माथि माथिसम्म यो चाहिँ ब्रोकौलीको झ्याङ। मैले त यत्रो अग्लो अग्लो ब्रोकौली त यसपालि देखेको। यो त आमा ठुल्ठुलो पो हुन्छ र त, फलेको फलेको छ रे। यहाँ बजार लानको लागि चाहिँ धनियाँ उखाल्दै हुनुहुन्छ। ए देखेको रहेछ।
ठुल्ठुलो हुन्छ। अहिले त हल्किएर नफल्ने पनि रहेछ मलाई त। ठुल्ठुलो हुन्छ अरे।
अँ मैले पनि त्यही भनेको सुनेको। खाना खाऊ होइन आमा पहिले?
यो त नखाने अहिले। ए माउले चिलेको निम्बु चाहिँ मार्किन लाग्दै थियो, आँखा पनि देख्दैन।
कहाँ चिलेको माउलीले?
ए गोटुकोमा।
सुनेको छ?
यत्रो खिल निकालिनँ, ल ल निकाल्ने भने देखिनँ भने निकालिनँ। सुनेको।
अनि त्यही छैन अहिले खिल खोइ?
निकाले नि।
ए निकाल्यो?
हात खुट्टा सबै झमझमाएर।
यो माउलीलाई त मास्नै पर्ने रहेछ हौ यहाँ माउलीको।
कहाँबाट आएको एउटा जोडको माउली गुनुनु भएर त गएको होइन।
अँ।
कहाँबाट आएर चाहिँ एउटाले चिले चिले चट्टै।
अलिकति यो ब्रोकौली लगेर उसिनेर खानु होला थियो आमा।
लैजा न अन्त।
अलिकति म यो आज चाहिँ मेरो खाने चाहिँ यो ब्रोकौली हाफ बोइल गरेर खानु मन छ। यस्तो छ क्या यो। अलिकति ब्रोकौली उसिनेर खाउँ भनेर नि, ब्रोकौली उसिनेर खाउँ भनेर। बाउ खाना खाऊँ पहिले। सिधै शीत छ होइन, यस्तो अग्लो अग्लो हुने रहेछ क्या ब्रोकौली चाहिँ। आज यही खान्छु। जति टिप्यो त्यति पलाउने रहेछ क्या यो चाहिँ। यत्रो झ्याङ छ यहाँदेखि माथिसम्म। यता चाहिँ पल्लो घरको होइन, यो चाहिँ किम्बु हो। कस्तो मिठो छ क्या यो किम्बु चाहिँ। ऊ त्यो पर देख्दै हुनुहुन्छ नि, त्यो पनि किम्बुको बोट हो। म अलिकति खान्छु। यति मात्रै खान्छु। किम्बु पनि मजाले फलेको छ, पत्ताले छोपेर। यी पाक्ने बेला चाहिँ भएको छैन। लु यो उसिनेर खानु मन छ हौ आज। यतातिर पनि छैन यो, यसो के अरे यो गमलामा रोप्नु भएको बकेटमा दामी फुलेछ। ठिक ठिक खानेलाई भएको छ ब्रोकौली त हौ। अघिको ब्रोकौली पनि उसिनेर यस्तो बनाएको छ यहाँ एक, र यो ब्रोकौली आजको मेरो खाजा हुनेछ। यतापट्टिको सेतो चाहिँ खोइ भन्नुहुन्छ भने चाहिँ मेरो बुढोले खाइसकेको है त। यहाँ चाहिँ हेर्नु न जङ्गली फुल कस्तो मजाले फुलेको छ हेर्नु नि। यो मैले रोपेको होइन, यो आफै यहाँनिर उम्रेको होइन। यस्तो राम्रो छ यो जङ्गली फुल। एक खालको फुल हेर्नु नि, यस्तो खालको फुल, कालो खालको फुल यस्तो मजाले फुलेको छ। आमा चाहिँ यहाँ साग टिप्दै हुनुहुन्छ माथि धनियाँ टिपिसकेर। के भन्नुभयो काकी?
सक्यो बिटा पारेर सक्यो यहाँ भने।
टिपेर चिल्लै पारिसकेको छ साग होइन, माथि मुठा बढाउँदै हुनुहुन्छ। म माथि जान्छु। आमा भयो दे।
यस्तो मस्तिलो टिपेछ अनि पानी नहुने।
अहिले चाहिँ साग टिपिसकेर मुठा पार्न लगाएको। हेर्नुहोस् न, यतापट्टि कति राम्रो फुल फुलेको छ। साग रेडी।
दुई।
अनि अहिले चाहिँ मुठा पारिसकेर बाउ र आमाले चाहिँ गन्ती गर्दै प्लास्टिकमा पोको पार्दै हुनुहुन्छ।
तिन, चार, छ, सात, आठ,
साग गन्ती गरिसकेर चाहिँ यहाँ धनियाँ पनि गन्ती गर्दै लाउँदै हुनुहुन्छ बाबाले।
नौ।
अहिले चाहिँ दोकानमा आएर साग पनि बेचिसक्यौँ। ल है साथीहरू, अहिलेको साग र धनियाँ बेचेर पैसा लिएर पनि यहाँ आइपुगिसकेको निर्माया घरमा। पैसा चाहिँ यहाँ राखेर यो चाहिँ भरे बाउको लिएर जान्छु, यहाँ राख्छु। फुल यस्तो राम्रो फुलेको छ, हेर्नु न यहीँ। त्यो पर कुनामा, यहाँ तल सबै फुलै फुल। वाउ, फुल यो त कस्तो राम्रो फुल है, टक्क लगाएर। आज चाहिँ नेक्स्ट दिन हामी सिटीमा यो चुरोस भन्ने एउटा चिज रहेछ, त्यो खान आएका छौँ। हामीले चाहिँ त्यो मात्रै होइन, अरू पनि अर्डर गरेका थियौँ। ड्रिङ्क्सको लागि हामीले चाहिँ Classic Spanish made with chilli and cinnamon order गरेका थियौँ। त बाई मिस्टेक मोबाइलबाट अर्डर गरेको थियौँ नि त, त्यसले गर्दा चाहिँ त्यो क्लिक चाहिँ फेरि अर्को Classic Spanish made with no added sugar भएछ होइन। अनि आउँदाखेरि त अर्कै आएको थियो, चाख्यौँ हामीले, चाख्दाखेरि चाहिँ पिरो छैन। अनि के रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ फेरि मोबाइलमा हेर्दाखेरि त नो एडेड सुगर पो रहेछ। अनि हामीले चाख्यौँ होइन, चाख्दाखेरि चाहिँ तातो तातो थियो होइन, एक चम्ची चाखेको तातो तातो थियो। अनि गुलियो पनि थियो होइन, त्यस्तो साह्रो गुलियो होइन। अनि चाख्यौँ, मिठै भयो, त्यो खायौँ। अनि फेरि हामीले अर्को थुप्रै चिजहरू अर्डर गरेको थियौँ। मेरो लागि चाहिँ एकदम नयाँ थियो होइन, टेस्ट पनि नयाँ। अनि यो चुरोस, यो हामीले अहिले खाँदै गरेको चाहिँ यो चुरोस रे। अनि यो पनि एकदम तातो तातो होइन, त्यो एकदम फ्रेस बनाउँदो रहेछ। म चाहिँ एकदमै अब्सेस भएको थिएँ। अनि हामीले चाहिँ सस चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट अर्डर गरेका थियौँ। हामीले सबै ससहरू यहाँ वान बाई वान गरेर ट्राई गऱ्यौँ। सबै हामी इन्जोय गरिरहेका छौँ। एकदमै मन पऱ्यो होइन, फर्स्ट टाइम मैले ट्राई गरेको यो चुरोस भन्ने चाहिँ मलाई मन पऱ्यो एकदमै। अझै यसमा खोर्सानीको होइन डल्लेको अचार भइदिएको भए चाहिँ एकदमै मिठो हुन्थ्यो, र पनि not bad, एकदमै मन परेको थियो मलाई। अनि यहाँ अझै हामीले फेरि त्यहाँ अर्डर गऱ्यौँ। यो चाहिँ विशेष हाम्रो बहिनीलाई मनपर्ने चिज हो, तर हामी सबैले सेयर गऱ्यौँ। सबै भेजी थियो साथीहरू, एकदमै मिठो थियो। हाम्रो चाहिँ आफ्नै अर्डर थियो, तर यहाँ रेस्टुरेन्ट हुँदी चाहिँ होइन एकैचोटि नआउने भएकोले गर्दाखेरि चाहिँ कसको छिटो आउँछ उसको सेयर गरेर खायौँ पालै पालो। अनि यहाँ चाहिँ अहिले श्रद्धा बहिनीको आएको थियो। अनि उसले के मन परेको थियो भन्दाखेरि चाहिँ होइन, यो के हो मलाई नाम पनि आएन, जस्तै अब पास्ताहरू जस्तो थियो। अनि यहाँ मैले यहाँ लिँदैछु नि साथीहरू, यो चाहिँ स्ट्रबेरीलाई चाहिँ पिनट बटरले चाहिँ डेकोरेसन गरेर ल्याएको थिएँ। मैले चाखेँ होइन, एकदमै वाउ चाहिँ थिएन होइन, तर पनि ठिकै थियो। अनि यो सबै सेयर गरेर चाहिँ हामीले इन्जोय गऱ्यौँ। तर त्यहाँ यतापट्टिको थियो नि अघि हाम्रो ड्रिङ्क्स अर्डर गरेको चाहिँ सबैले वान वान स्पुन होइन, टु टु स्पुन ट्राई गरेर चाहिँ त्यो खाएन। मैले यो ट्राई गरेको थिएँ होइन, यो पनि एकदमै मिठो लागेको थियो मलाई। खानेकुरा चाहिँ हामीले एकदमै इन्जोय गरेर खायौँ। मिना बहिनीलाई धेरै धेरै धन्यवाद, आजको स्पोन्सर चाहिँ उसले गरेको थियो। सो यदि हजुरहरू पनि यसरी ग्रुपमा जानु मन छ अनि यो चुरोस खानु मन छ भने चाहिँ सालामार्काको नेक्स्टपट्टि भित्र छ नि फन्टिन, त्यसकै साइडमा छ। यो चाहिँ पेड प्रमोसन चाहिँ होइन साथीहरू, हजुरहरूलाई पनि जानु मन पऱ्यो भने चाहिँ जानु होला। अहिले चाहिँ हामी खाइसकेर घर फर्किँदैछौँ साथीहरू। आजको भिडियो त्यति नै थियो। Bye bye.